यहाँ चाहिँ हावा चलेर बब्बाल पनि फिल भइरहेछ होइन। अनि रातभरि सुत्न पनि पाइँदैन, किन भन्दाखेरि लास्ट चट्याङ हानिरहेछ क्या, डर। नमस्कार साथीहरू, मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ होइन। आज चाहिँ मेरो 1K subscribe complete भइसकेको छ होइन, हजुरहरूको मायाले गर्दाखेरि। अब चाहिँ हामी त्यसैको लागि सेलिब्रेट गर्नको लागि अब हिँड्दैछौँ होइन। हामी चाहिँ खासमा चाहिँ अब के खानु र खासै डो छैन होइन, त्यस कारणले हामी चाहिँ यसो चटपटे चाहिँ खाइदिउँ नि त 50-60 रुपियाँको भनेर हिँडेको।
बिस्तारै माया गरिदिनु भने जो पनि आउँछ पछि।
अब भाइ यहाँ के के भन्दैछ भने होइन, सुन्नुभयो होला तपाईँहरूले सायद, अनि त्यही अनुसार गर्नु होला। अनि हामी चाहिँ चोक हिँडेको, चोकमा चाहिँ खासै केही देखा परिएन। यहाँ छ भाइ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ काठहरू ल्याएर थुपारेको रहेछ। यो काठ चाहिँ के को लागि प्रयोग हुन्छ त्यो चाहिँ थाहा भएन मलाई होइन। यो त्यही पलाइहरूकै लागि हो कि सायद के को लागि हो, यो किन ल्याएको हो थाहा भएन मलाई चाहिँ खासै।
यसरी काट्ने हुनुपर्ने हो।
तपाईँलाई थाहा छ भने यसो भन्नु होला। यहाँ छ भाइ, यहाँ अम्बकको बोटहरू फल्दैछ, अम्बकहरू होइन। यहाँ आँपको बोट रहेछ होइन, आँप चाहिँ एउटै छैन, भएको भए एउटा टिपेर लगिहाल्थ्यौँ हामी। यहाँ जेसिबीको भएको ठाउँमा आइपुगिसकेको छौँ हामी। यहाँ चाहिँ रोड निर्माण हुने कार्यक्रम भइरहेछ, देख्न सक्नुहुन्छ होइन। कार्यक्रम त भएको छैन, अब चाँडै हुन सक्ने अवस्था रहेछ यहाँ, किन भन्दाखेरि तपाईँहरू देख्न सक्नुभयो सब थोक ठिक पारिसकेको छ अहिले चाहिँ। अब चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि म चाहिँ उहीँ गएर अब चाहिँ भिडियो बनाएर देखाउँछु तपाईँहरूलाई होइन।
अब हामी चाहिँ यो 100 रुपियाँको चाहिँ पार्टी गर्न हिँडिसकेका छौँ, देख्न सक्नुहुन्छ।
अहिले चाहिँ हामी यता बजार आइसकेका छौँ होइन। अब चाहिँ हामी खोज्दैछौँ, देख्न सक्नुहुन्छ। अब कहाँनिर छ भन्ने कुरो हो, नजिकै छ कि टाढा छ,
तल यहाँ पनि छ।
कहाँनिर जाउँ त।
होइन, यहाँ नजाउँ।
ए मलाई टेन्सन भयो साथीहरू अहिले होइन, किन भन्दाखेरि चाहिँ अहिले चाहिँ मैले दबाई लाउन भुलेर आएँ क्या भाइ।
अच्छा। ल त टेन्सन।
टेन्सन भएन त, अघि दुईपल्टको लाएँ, अब दुईपल्टको बाँकी छ, केही छैन। 7 बजे लाउने, 8 9 10 ए 10 बजे लाउँछु अनि गर्छु। टाइम ठिक छ, फिक्स छ। अनि अहिले चाहिँ हामी यहाँ चटपटे पनि भनिसकेका छौँ, चटपटे होइन पानीपुरी भनेको अहिले। अब टक्क हामी यहाँ बसेर खान्छौँ, हामी चाहिँ यहाँ बसिरहेछौँ। हाम्रो अहिले यहाँ पानीपुरी बनिसकेको छ, हामी चाहिँ पानीपुरी खाइरहेछौँ होइन। पानीपुरी एकदम मिठो छ। अब के भन्नु तपाईँहरूलाई,
तपाईँ भन्नु पनि हुन्छ, खाइदिउँ होइन।
चस्माले चाहिँ कस्तो आँखाहरू चिलायो भने चाहिँ हल्का ल्याङ हान्दो रहेछ कि, टेन्सन चाहिँ त्यहाँ हुन्छ क्या। तपाईँ खाने? होइन क्या, तिनीहरूभन्दा म कान्छो देखिँदो रहेछु भने क्या।
हाम्रो केटा त अनि बुढो देखिन्छ नि, यो त बुढो हो केटा।
कति वर्ष भयो
17-18 हो कि, तर बुढो छ कि।
अँ रहेछ भाइ, केटाहरू दुई तिनवटा देखिसक्यो, बुढो बुढो देखिन्छन्, हेर्छु म है।
हाम्रो क्लासमा मेरो मात्रै हो दारी नआएको त।
अब तिनीहरूको हेर्दा म त भर्खर 18 वर्ष जस्तो देखिन्छु रहेछु। म 17 वर्ष है गाइज आजबाट, कि 15 वर्ष भन्नु,
ठिक छ, 16सम्म राख्नु न, फेरि पत्याउँदैनन् अरूले।
17 वर्ष आज म 17 वर्ष हो। 17 वर्षमा दारी पलाइसक्छ मान्छेहरूको, 17 वर्ष हो।
तर केटीहरू बरु बुढो भयो भने अलिक उमेर बढ्यो भने बढ्छ कि, तर केटाहरूको त हल्का भयो भने पनि बढ्छ।
मच्छरले लास्ट टोक्यो, टोक्नु टोक्यो आज त होइन।
आज जस्तो दिन रहेछ नि त।
मच्छरले आज हाम्रो खुन खानु समेत खाइरहेछ। गणेश जिटीको जस्तो साइडमा बटुको राखेर सुत, यहाँ बटुकोमा खुन राखेर हामी चाहिँ चटपटे खाने बेला भयो क्या।
हाम्रो चटपटे चाहिँ अहिले बनिसकेको छ र अब चाहिँ हामी खानातिर लाग्छौँ साथीहरू।
तर अमिलो चाहिँ दिन्न, अमिलो चाहिँ हालिदिनु न।
उयो मिठो भयो, अझै छोरको अमिलो भयो। सब ठिक छ, भयो थोरै हाल्नु ल गर ल।
भयो। अमिलो हो।
हामी चाहिँ अब चटपटे चटपटे खाइयो। यहाँ चाहिँ पसल, हामी यहाँ छौँ दाजुभाइ टक्क होइन। रात परिसक्यो, अब पेट ठुलो भइरहेछ, अब आज भात नखाइने भइयो। हामी छिटो छिटो हिँड्दैछौँ, अब चाहिँ हामी पुग्नुपर्ने हुन्छ छिटै नै होइन।
बेलुका भइसक्यो, किनभने गएर त मैले त ड्रप पनि लाउनु पर्ने छ। आज चाहिँ म एकदम खुसी छु साथीहरू, किन भन्ने कुरो तपाईँलाई थाहा छँदैछ होइन। टक्कसँगले सपोर्ट गर्नु होला। भर्खर कति महिना मन्थ जति भयो मैले खोलेको, 1.5 मन्थ जति भयो होला। अब अझै बाँकी छ, एक वर्ष त अझै कति बाँकी छ, 2 मन्थ्स पनि भएन। तपाईँहरूले 1K पुर्याइदिनु भइरहेछ। अझै यस्तै सपोर्ट गर्दै जानुभयो भने चाहिँ मैले चाहिँ छिटै नै पुर्याउन सक्छु। अनि बाटो चाहिँ यस्तो रहेको छ। यहाँ चाहिँ एकदम डर हुने रहेछ क्या सर्पको, मलाई चाहिँ डर लाग्छ यतातिर सर्पको, किनभने अस्ति नै सर्प देखिरहेको थिएँ मैले, त्यही भएर हो। अहिले चाहिँ हामी घर आइपुग्न आँटेका छौँ होइन।
भाइ चाहिँ यहाँबाट हिँड्छ।
भाइ चाहिँ अब हुन्छ, ल भाइ ल, म चाहिँ अब जान्छु।
ल दाइ।
हेलो साथीहरू, यो चाहिँ मेरो नेक्स्ट डे हो। हिजो चाहिँ आएँ, खानासाना खाएर म टक्क सुतिहालेँ। आज चाहिँ लास्ट बब्बाल मौसम छ क्या यहाँ चाहिँ, किन भन्दाखेरि रातभरि चट्याङ हानेर गड्याङ गुडुङ गरेको गरेछ हजुरभरि विराटनगर एरियाभरि। अनि कति मान्छेहरू त मरि पनि रहेछन्। टक्क यहाँ चाहिँ हावा चलेर बब्बाल पनि फिल भइरहेछ होइन। अनि रातभरि सुत्न पनि पाइँदैन, किन भन्दाखेरि लास्ट चट्याङ हानिरहेछ क्या डरले। यता कता कसको के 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 बिगारिदिरहेछ, कसैको टिभी कसैको फ्यान स्यान सब बिगार्दिएको बिगार्दैछ क्या। देख्न सक्नुहुन्छ विराटनगरमा चाहिँ टक्क पानी परिरहेछ होइन, बेलुका बेलुका सधैँभरि। अनि त्यसपछि चट्याङ हानिरहेछ। कतातिरको मौसम के कस्तो छ टक्क भन्नु होला होइन, आफ्नो ठाउँको मौसमको यसो जानकारी दिनु होला। धन्यवाद साथीहरू, सपोर्ट गर्दै गर्नु होला। मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। धन्यवाद साथीहरू, अर्को भ्लगमा भेटौँला। अर्को भ्लग चाहिँ एकदम बबालै ल्याउनेछु म। यो चाहिँ यस्तै भयो। धन्यवाद साथीहरू।